Loda Lasun. Hey, what's up? It's your boy Chamling Sewa in another vlog. के तिमीहरूले थम्बनेल हेरेर थाहा भइसक्यो होला, थम्बनेल होइन। राइट now हामी चाहिँ जान लागिरहेको छु मम्मीको लागि मेडिकल। कसरी टल्किन सक्छ यार तिमीहरू? मेरो त म्या फोहोरै फोहोर देख्छु त। हजुर लगाइदिउँ, रोकेको छ रोक्नु त। के आइहाल्ने हो? ए माथि नयाँपाटी जाने हो भने त्यहाँबाट? ढुक्क ढुक्क चाबी लाउनु ल, म पनि जाँदै गर्छु। अनि आइसक्यो हामी चाहिँ। यो थोपडै के हो के हो, जोर भइसकेको छ अनि सुरुवात भइसकेको छ आजको दिनको चाहिँ हाम्रो चाहिँ च्याट्ट लाएर ल है।
उता खाना खानु।
के को गफ चल्दैछ फेरि? ल केटा लाग्नुपर्ने हुन्छ अब चाहिँ हामी चाहिँ च्याट्ट लाएर। मैले चाहिँ यसको माउन्ट ल्याउनै बिर्सेछु फेरि, फक भइसक्यो। अर्को हेलमेट त्यहाँ छ, बाइकमा नि पेट्रोल नभएको अवस्था छ। अब आमालाई फकाएर माग्नुपर्ने हुन्छ। कसम यार कस्तो दागै दागाएको जस्तो भएको छ यार, फोहोरै फोहोर। ओए हेर्न यसमा त झन् बब्बाल देख्दो रहेछ। ओए जताततै यार, ओए मादरचोत। ल केटा अहिले भेट्नुपर्ने हुन्छ अब चाहिँ। यसो छिट्टै केटा हाम्रो चाहिँ पोखराको राइड हुनसक्छ, किनकि आमाले चाहिँ भर्खर पोखराको कुरा निकालिसक्यो। ल केटा राइट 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 राइट। ए यार बाइकमा पोखरा जाने अब छिट्टै बाल छैन। ओ मम्मी कम कम।
पर मेडिकल गएर आउनु।
केही नभए डुम्म लाटो जस्तो हुन्थ्यो।
लाटो जस्तो थियो।
पहिला चाहिँ त्यो बेलामा 94% क्षति पुगेको, जम्मा 6% मात्र काम गर्ने थियो पहिला चाहिँ। अहिले चाहिँ हजुरको 49% नर्मल छ। अहिले चाहिँ 51% क्षति चाहिँ अहिले पनि छ है।
अझै पनि यो खुट्टाबाट यस्तो यस्तोमा चाहिँ अझै पनि निदाएको जस्तो लाग्छ।
अझै पनि छ है। हो हो, अझै पनि हजुरको 51% असर छ। पहिला चाहिँ 96% असर थियो भने अहिले चाहिँ तपाईँको असर भनेको 51% छ। अहिले पनि छ, असर छ है, अहिले पनि यसलाई असर परेको छ। हजुरले तपाईँको त्यो कुनै पनि नसा लाग्ने आइटम, नसा लाग्ने आइटममा तपाईँको जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुर्ती, तमाखु, कङ्कट, हुक्का, अनि त्यसपछि कोल्ड ड्रिङ्कहरू, रेड बुल, पेप्सी, कोक, यस्तो चाहिँ तपाईँले खान मिल्दैन। त्यो मिल्दैन नि।
बोलाएर आउने।
त्यो कुनै पनि नसा भनेपछि सकिएको, तुम्बाहरू, छ्याङ, जाँड, निहार केही पनि मिल्दै मिलेन के, नसा लाग्ने मिल्दै मिलेन के,
के अनि तोङमा चाहिँ तातो पानी मात्र भएर खान मिल्छ अरे।
मिल्दैन। मात्रै चाहिँ बरु पिउन मिल्यो, तातो पानी मात्रै के, तातो पानी मात्रै पिउन मिल्यो, तर तुम्बा हालेको त भ्याइगयो त।
त्यही त।
2 महिनासम्म त नखाएको मैले अस्ति।
हाम्री आमा साह्रै नै बाटेछन्।
नखानु।
यो केटा हो, म चाहिँ घर आएर चट्ट चुट्ट बाइकको सिट पनि फेरिसकेको छु, किनकि पछाडिको मेरो सिट चाहिँ ड्यामेज भइसकेको छ। त्यही भएर मैले चाहिँ अब फेरि पोखरेली सिट हाल्दैछु होइन। I have shifted my seat to Pokhareli. Bike चाहिँ तल छ, अहिले पछि देखाउने नै छु। तर अहिले चाहिँ हामी अब आजको हाम्रो मेन थम्बनेलमा भएको कुरा चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ रहेको छ, हामी जारी टु हेर्न गइरहेको छु, म गइरहेको छु। अब तिमीहरूलाई कस्तो रहेछ भनिदिन्छु ल है, खिच्न त पाउन्न होला पो क्यारे। कस्तो रहेछ फिल्म त्यो चाहिँ आएर भनिदिने नै छु। अनि सो चाहिँ 1:45 को रहेको छ, अहिले चाहिँ कति 12, 12:30 भइसकेको छ। आधी घन्टा लाग्यो यार सिट फेर्न नि द्याट. अनि मम्मी चाहिँ नयाँ पार्टीमा हुनुहुन्छ, मम्मीलाई बेलुका लिन जानुपर्ने हुन्छ हामी। ओइ के हो मुढा आउँछ त बिचमा। ल केटा अब मोटो भ्लगिङ सेटअपमै भेटौँ बाइकमा। हट। ल केटा हामी चाहिँ लाग्ने भयो अब बल्ल यार। अनि अहिले टाइम रहेको छ कति, 12:45 भयो। 12:45 होइन, हो नि। मेरो बाइकको हालत चाहिँ यस्तो भइसकेको छ क्या, रकम मात्रै। मेरो बाइक चाहिँ होइन भएर गएर मैले सिट फेरेर आएँ। यो किन फेरेँ भन्दा मेरो पछाडिको त्यो कभर बिग्रेको थियो, त्यही भएर फेरेको हो। त्यस्तो मोडिफाई गर्न मन लागेर चाहिँ होइन है। दादा सुध्रिसक्यो, अब बाइक धुन लाउने हो अनि चल्दिने हो फिल्म हेर्न। सेट। ए बा, अर्को हेलमेट राख्ने बिर्सेछ यार। ल अहिले भेट्नुपर्छ केटा। ल केटा अवस्था यस्तो भइसकेको छ गम्भीर होइन। घाम पनि च्याट्ट लागेको छ। अघि न चाहिँ कस्तो भएको थियो भन्दा वेदर हल्का चिसो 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 मधुरो घाम लागेको थियो, तर अहिले चाहिँ पुरा चर्को चर्को टाइपको, चर्को त होइन क्या अरे, ठ्याक्क क्या मलाई बडीलाई हुने टाइपको घाम लागेको छ क्या मलाई राइट। अनि आज गएर हेर्नुपर्ने हुन्छ कस्तो रहेको छ फिल्म होइन। अस्ति चाहिँ जेरी अन टप हेर्न गएँ, त्यो बेला भ्लग त बनाएँ, तर मलाई केटाहरूले जाने नजाने जाने नजाने कन्फ्युजन गरेर त्यो मलाई राम्रो बनाउन पाएन क्या, अनि पोस्ट गरेन मैले होइन, त्यसलाई हटाइदिएँ, डिलिट हानिदिएँ मैले त्यो बेलामा। तर यो भिडियो चाहिँ आउँछ होला, किनकि राम्रै बनाए जस्तो लाग्छ के अरे माकुरे त। त्यो बेला त यस्तो माउन्ट साउन्ड केही हालेर गएको थिएन नि त होइन र। अनि त्यही हो, अब फर्स्ट बाइक वास हान्नुपर्ने हुन्छ, अनि टलक्क टल्काएपछि चाहिँ फिल्म हेर्न चल्दिने हो। बाइक शुद्ध पारामा गइरहेको छु रे। यहाँतिर आएर चाहिँ अनि यस्तो भइदिन्छ कि मैले यहाँ आएर बिग्रिदिन्छ क्या बाइक जहिले क्या, अनि यस्तो किल्ला घोकिदिन्छ घरिघरि के हुन्छ होइन। त्यो बाटो नि मलाई बिगार्दै बनाउँदै बिगार्दै बनाउँदै गरा गरा गर्छ क्या, एकचोटि बनाएर पुग्दैन जस्तो छ क्या अरे। होइन, च्याट्ट लाएर टाइम भएको बेलामा च्याट्ट गइहाल्ने, नजाने भन्ने कुरा हुँदैन नि। लाइफमा एकचोटि सबै ठाउँ पुग्नु परेन, परेन, बुझेन। ओहो क्या राम्री दिदी यार, पानी लिन आइरहेको रहेछ। बाटोको हालत चाहिँ यस्तै छ, यहाँ बनिरहेछ, त्यहाँ बन्दैछ, के कस्तो भइरहेछ, यहाँ के त्यहाँ के, यता के उता के, अब के हो के हो, सबै थोक बुझ्नै गाह्रो हुन्छ कि अब। यहाँ यस्तो यस्तो ल्याङ हुन्छ कि यहाँतिर आएपछि यस्तो यस्तो मोजी गान्डो गान्डो हेर्न पाइन्छ है। यहाँबाट बाइक धुने हो च्याप्प, अनि चल्दिने। ए ए अँ अँ ओ हो, बाइक वास हान्नुपर्ने हुन्छ। खोइ खोइ खोइ, वास हान्नु पऱ्यो। वास कहाँ पछाडि लिएर राखिदिउँ, पछाडि लग्नु बुझेन के भने? टाइम लाग्छ अरे, टाइम लाग्ने भयो केटा हो। हल्का माथि गएर वास हानौँ के छ होइन। ओइ मेरो त पेट्रोल छैन जस्तो लागेको थियो यार, पेट्रोल हालेको छैन मैले। मुनि कहाँ गएर सकिन्छ होला यार, फक हुन्छ। ओए बहिनी यहीँतिर रहेछ। ओए कहाँ गएको?
साथीलाई साथी झुम्का किन्ने रे कि, अनि साथीसँग गएर आएको म।
ल जाऊ, म बाइक धोएर आउँछु। अनि त्यो रेडी हो?
ल म अलिकति तपाईँ गएर आउनु न।
म गएर आउँदा रेडी हुन्छ?
अँ, तपाईँलाई थाहा छ, आज 12 बजी छुट्टी भएको छ नि होइन, अनि निस्किँदा 12:10 भयो होइन।
के चाहिँ अरे?
अनि त्यसपछि हामी चिया खाएको है, अनि यस्तो झगडा गरेको होइन साथीसँग।
अँ अँ कोसँग? किन?
मेरो फोटो खिच्यो, फोटो खिचेर अर्कोलाई पठाइदिएर।
आवा के तिमी के लाउन बाँकी हो र?
मेरो यो लाएर जानु अनि नाइ, यो लाएर जानुहोस् भनिरहेको होइन, म हेर्छु यसो के लगाउँछु।
यो लाएर जाने? अनि ए मलाई ल्याइदियो, म लाएर जाने।
म अहिले दिन्छु, अहिले
अब जाडो जाडो भइसक्यो।
क्लासमा म निन्द्राले धन्न मरेको।
ल अहिले आऊ ल, म कल गर्छु, मुनि आऊ ल। ल सिट अर्को हालेको छ मैले यहाँ है। ल बाई। I hope योभन्दा अगाडि चाहिँ वास हान्ने ठाउँ छ, किनकि मैले एउटा उयो त देखेँ के अरे वर्कसप देखिसकेको छ। यो यस्तो क्या, यस्तो क्या, यो दुई लाइन चाहिँ वर्कसपको लागि। कृपया मेरो राम्ररी बाइक टल्काइदिनु दाइ। ए ए होइन होइन, भएन भएन, कट कट कट। यो दुई लाइन चाहिँ मेरो वर्कसपको दाइको लागि, सकेसम्म टिलिक्क टल्काइदिनु बाइक मेरो दाइ। अब कहाँतिर गएर धुने हो मेरो दाइ? ओहो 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 ओहो, अह अह अँ ब्रो वास हान्ने। अँ टाइम लाग्छ कि? ए यार धोएर चलिदिइहाल्नु पर्ने यार, अहिले भ्याउँदैन फेरि फिल्म हेर्न। वासको कति हो त? 100 रुपियाँ। ए यो हल्का फास्ट गरिदिनु अलिकति मलाई यार, फिल्मको टिकट काटेको थियो, टाइमै नभएको
हो र, हो, त्यहाँ अन गरिहाल्नु नि त, त्यो छेउमा छ।
कहाँ यो हो?
अँ हो, अघि नै भन्नु।
ल केटा वास पनि भइसक्यो। गोप्रोमा चाहिँ त्यति साह्रो चार्ज पनि छैन, बाटोमा सानोतिनो क्लिप खिचौँला होइन, त्यस्तो धेरै क्लिप चाहिँ खिच्न पाउन्न होला। सिधै फिल्म पो देखाउने कुरा होइन फेरि युट्युबमा होइन, फेरि मेरो युट्युब ब्यान भयो भने तनाव हुन्छ नि त, फेरि सक हुन्छ। ओ my God, यस्तो भइसक्यो चिसोले। ओहो, ल केटा औषध मेला जाने हो। अनि मिस युनिभर्स डन, हाम्रो डनलाई पिकअप हानेर हामी चल्दिनु पर्ने हुन्छ पेट्रोल हाल्न, अनि पेट्रोल हालेर चाहिँ अनि फिल्म हेर्नेतिर लाग्नुपर्ने हुन्छ। हाम्रो आइसक्यो, डनले चाहिँ मास्क लगाइसक्यो, बेबीलाई छोडेर आएको यो।
बेबीलाई छोडेर आइदिएको। फेरि मास्क लगायो भने निधार मात्रै डढ्छ कि, अनि कस्तो हुन्छ, त्यसैले मास्क लगाएको मैले दुइटै डढोस् भन्नलाई के।
मास्क लगायो भने चाहिँ निधार मात्रै डढ्छ।
अँ
ए अनि निधार मात्रै डढेको राम्रो होइन र?
ए निधार चाहिँ कालो हुन्छ। पहिला त्यो लकडाउन सकेपछि त्यस्तो त भएको थियो नि, अनि मास्क लगाएर हिँड्छ, निधारमा त निधार चाहिँ कालो, अरू सेतो। अनि
पछि कसरी सेतो भयो त?
नलाएर नि।
नरिसाउनु त,
अँ
लिन आएन भने रिसाउनु पर्छ त। ल बस होला हुन्छ।
त्यही। अँ
त्यही नि के च्याउ रे। ए म सिटै अर्कै हालिदिएको, त्यो पुरानोमा त्यो च्याते थियो नि त, च्यातेर च्याउ भयो क्या। त्यो भएर सिटै अर्को हालिदिएर चल्दैन लाग्यो। फर्स्टमा पेट्रोल हाल्न जाउँ ल, त्यहाँबाट सुई सुई जाने। ए तिम्रै कलेजको हो? ए होइन, ए लुगा एउटै एउटै छ।
आजको
अनि
त्यही मेरो फ्लोरको छ कि, तर मेरो चाहिँ अलिक त्यो सरको त्यो मेन भएको ठाउँ चाहिँ अलिकति भित्र छ कि।
त्यस्तो। अनि बाफ्रे,
कसलाई
अझ म पढाउन आउनुपर्छ जस्तो छ यस्तो पारा हेर्दा चाहिँ अब।
कपाल बाँधेर राख्नु हो।
ए कपालको पछाडि के लुकाइछ?
के अरे मेरो छ र हाम्रो साइडमा एउटा केटी छ होइन।
हामी चाहिँ जारी हेर्न आइरहेको छ होइन। बहिनी चाहिँ भागेर आएको छ बुक किन्ने भयो खानामा।
अँ
मजा आइरहेछ तिमीलाई?
अँ एकदम।
एकदम।
लु हौ केटा, बुहारी त गतिलै छ त, अलिकति नमिलेको भनेको त्यो एउटा आँखा त हो।
बलेपछि संसारै उज्यालो हुन्छ। हिजो राति मात्र मैले ज्ञान प्राप्त गरेँ नि।
नाकै काटेको।
के भनिस्?
यो ओइ देखेन यार,
म देखेन।
देख्यो देख्यो। उही क्या चमक आउँदो रहेछ यहाँ त, हेर त। ओए
अँ लाइट आएन।
हामीले चाहिँ फिल्म हेरेर आइसकेको छ। अनि camera shy person, how's the film
राम्रो थियो एकदमै, भेरी
भन्नै पर्ने हुन्छ त्यो चाहिँ
इमोसनल ड्यामेज हान्दै है, मान्छे रुको थियो, म पनि रोएँ।
बिचरा। आँसु पुसेर त्यो केटीले जस्तो होइन, गाँचल बोकेर हिँडेको छु, लगाइहाल्छु के छ र।
यस।
ओइ जोत कहाँ जाने? बौद्ध जाने अब,
अँ
बौद्ध जाने किन जाने?
जाने खाने सेट।
हामी नजाने, नजाने के गर्छ?
रमाइलो हुन्छ कि यस्तो नभन्नु, जाने जाने भन्दा नजाने भन्दा या झुटो कस्तो या सरितालाई झुटो बोलेर
जाने हो क्या, कस्तो नजाने? ओहो
क्यामेरा
म त दिनकै यहीँ आएर भिडियो बनाउनु पर्छ जस्तो छ, क्या चमक आउँदो रहेछ बा थोबडामा त। यहाँ चाहिँ हाम्रो राम्रो राम्रो ए ओइ गर्लिसहरू हुनुहुन्छ। ओइ माया पऱ्यो यार, फेरि मेरो पछाडिबाट भिडियो हान्यो भने तनाव हुन्छ। तिम्रो सुकीले तिम्रो बोयफ्रेन्डको पर्स दुखी बनाउँछ जस्तो छ, त्यस्तो भन्नुहुन्न।
क्या त्यही त हुँदैन भन्न, तर मलाई चाहिँदैन, तर चाहिन्छ, चाहियो
किन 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 चाहिँ नचाहिने लु भन नि त।
मलाई।
लगडा हो तनाव भइरहेको छ। अनि फिल्मको बारेमा तिमीलाई कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो। ल नाच्न गइदिनुपर्छ जस्तो चाहिँ अवस्था हेर्दा चाहिँ फेरि। ओहो खै त्यही होला, केटी भएरले होला। डाँफे आयो डाँफे।
मम्मीको कल आयो।
ल्या के भन्ने अब केटा, हामी चाहिँ बौद्ध जान लागिरहेको छौँ खाजा खानलाई। अनि यहाँतिर ओहो दिदीबहिनीहरू नाचिरहेको छ कि फेरि। आमामा। हामीलाई फिल्म चाहिँ दामी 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 मिठो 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 लागेको छ होइन। राम्रै थियो भनौँ न, अब राम्रै छ जे होस्, तर एन्डिङ चाहिँ के हो के हो भयो क्या है, खै केही देखाएन क्या।
भागेर त आएन है,
अब छेउमा बसेको एउटा रुयो सक्यो।
गाडी ठिक हुन्छ होला नि।
कबड्डीको नि के 5 कि 6 आउँदै रहेछ होइन, हो नि। त्यसमा त उ त्यो नि रहेछ के अरे त्यो हाम्रो भस्मे डन।
हो,
ए दाइ यहाँ रहेछ। अनुहारै डढ्नु राम्रो। ए म उयो गर्न लाग्यो, ब्रेस हाल्न लाग्यो। कति 25,000 रे पर पिस दाँतको, एउटा दाँतको 25,000 रे। अनि मैले भने मिलाएर गरौँ न भनेको।
कति भन्यो? 24,900।
होइन होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन। अब त्यहाँ त अब त्यस्तो गर्दिनँ, बार्गेन गर्दिनँ म। मम्मीले गरिदिन्छु त भन्यो, अगाडि त किन गर्ने भन्दै थियो, अनि ओभर फाटेको छ कि मम्मी भनेको, अनि त्यसपछि ल ल भन्दै हो। अनि त्यसपछि अब भोलिबाट जिम पनि सुरु छ, च्याट्ट ज्यान पनि बनाउने सबै बनाउने क्या अब चाहिँ देखाउनु छ यहाँ। साँच्ची के चाहिँ तिम्रो चाहिँ के मिलाउनु छ र हौ? आमा त्यो दारामा क्या राम्ररी देखिरहेछ त नि झन्।
ए
यता ल ओर्लियो त, ऊ त्यहाँभित्र घुसेरेर आउँछ नि, जाऊँ ल बौद्ध। केटा बौद्ध जानुपर्ने हुन्छ, बौद्ध गएर खाजा खाएर चल्दिने हो। बाइक चाहिँ यहाँ राख्ने गरेको छ, तर अब कुन दिनबाट हटाउँछ थाहा छैन यार। फेरि यहाँ म चाहिँ यो होटेल आउन लाग्यो क्या फेरि। यस्तो कोप्चा कोप्चामा राख्न नि होइन। भयो
भइरहेको छ।
ल यस्तो यस्तो चाहिँ देखाउनु हुँदैन है अलिकति।
नाकको म तपाईँलाई आज एउटा कुरा देखाउनु गइरहेको छु। एउटा के कुरा भन्दाखेरि वाउ। सो आजको भ्लग चाहिँ अब कस्तो खिच्यो मलाई थाहा भएन होइन, तर राम्रै खिच्यो होला। के हो हुन्छ नि नाकको पल्टाइ हुँदैन।
अलि काला जस्तो लाग्यो।
पढायो क्या तिमी स्कुलबाट पढ्दा?
My nonsense.
होइन, उनीहरू निस्केपछि होइन।
पढ्छ।
अनि छिरिङ जाउँ न होइन? तिमी कसरी 11?
ल अब
तिमी कसरी 11?
आज त इफेक्ट हाल्नु पर्दैन होला है, इफेक्ट हाल्नु पर्दैन होला।
मैले जम्म होइन
उयो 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 यसको नाम आयुषा शेर्पा आजदेखि पासाङ होइन अब। उसलाई सबैजना आयुषा है अब।
मेरो
उसको नाम आयुषा किनकि उसले मेरो साथीलाई मन पराउँथ्यो। यस्तो ठुलो भइसक्यो भाइहरू यहाँ।
फिल्म हेर्न गएर आएको
अरू नभन न हौ।
यो भाइ यस्तो मेरो कुरा यो टारिरहेछ, यो मान्छे नराम्रो छ।
के भन तैँले त अनि अब फिल्म हेर्नु के अरे के भनेर हाल्छ अरे यसले स्टोरीमा?
के के
बिहाइन्ड the scene
के मलाई जेरी अन टपको बिहाइन्ड the scene हेरेर पुग्यो भनेर हालेको थियो नि त।
म हेर्न जान्थेँ होइन, कसम भन्ने।
किन त्यस्तो आयुषा?
ए
उसले मरिहत्ते गरेर बिचरा मेरो साथीको लागि, तर मेरो साथीले भाउ गरेन उसलाई।
मिल्दा यहाँ काट्नु पऱ्यो।
नै कस्तो कस्तो म त रिसाइदिन्छु। आयुषा
मेरोमा के काट्दिनँ हौ मैले।
आयुषा के अरे म 9मा हुँदा उसले मेरो साथीलाई एकदमै मरिहत्ते गरेर माया गर्यो, तर मेरो साथीले भाउ दिएन किनकि ऊ पढन्दास थियो। ऊ नपढ्ने मान्छे, त्यो नपढ्ने मान्छे यसको बेज्जत हानिदिन्छु म पह।
ओए के हो यस्तो यो?
यो नराम्रो मान्छे।
ल पोचिदिनु ल ल ल लसुन पोच।
ओ दुईजना बिग्रेको दाजुभाइहरू,
के भयो दुइटा हुनुपर्ने होइन?
बिग्रेको दाजुभाइहरू।
त्यस्तो नभन न हौ आमा।
यो भाइलाई मैले हुक्का तानेको देखेँ, यत्रो सानो थियो, यत्रो ठुलो भइसकेछ।
भोकमा पनि बिग्रा हुन्छ अन्त।
यो भाइ यत्रो सानो थियो, मैले देख्दा पहिला मलाई हेप्थ्यो, मलाई हेप्थ्यो, अहिले पनि हेप्छ।
हुक्का तान्यो भने म्याचुरिटी भयो।
यसले मेरो कुरै सुनेको छैन यहाँ, कुरै मलाई इग्नोर गरिरहेको छ मोबाइल चलाउँदै।
प्लिज एकछिन एउटा स्पेक पाओस् कि मैले यहाँ।
दिदीलाई यस्तो इग्नोर हानिदिने भयो तिमी दिदीलाई इग्नोर हानिदिने।
ए मोमो सेलाउँछ खाऊ।
त्यही भने एकछिन यहाँ इफेक्ट पाओस् नै भने
छैन, मलाई रिस उठिरहेको छ कि योदेखि। तिमी यस्तो, तिमी यहाँ बच्चादेखिको भाइ भएर नपत्याएको तिमीले, के पत्यायो तिमीले यस्तो अहिले?
पत्याए एकछिन न यहाँ।
पछि उयो गरेको थियो, एग्री गर्यो।
अँ गरे गरे, हेरौँ न, देखाइदिनु।
हो मेसेज छ मसँग, मेरो मोबाइल स्विच अफ छ क्या।
I don't care,
कस्तो I don't care.
I don't care. मलाई मेसेज चाहियो, स्क्रिनसट चाहियो।
ल भरे म पठाउँछु ल।
अह, मलाई अहिले चाहियो। एकदम बिग्रेको बच्चाहरू।
मैले यसलाई हो भन्न लगाएँ नि त लास्टमा आएर, हो भन्नेसम्म बनाइदिएको।
उसले यसरी भन्यो होला कि हो, यसले रियलमा अनुहार त्यस्तो थियो होला कि, यता हेर त यसरी के हो।
अँ हो दाइ भनेको।
हो यसरी भन्नु अब मोमो खा हो पासाङ भाइ। नखाने हो उता खा के खा।
यत्रो सानो थियो बच्चामा, यो यत्रो भइसक्यो, के भएको यो?
ए खालि जिब्रो ननिकाल्न के हो यो नागिन मन पराउने हो।
के भयो? नि बिग्रेकै थियो यो, होइन है। मोमो खाँदै, मोमो र स्प्राइट, किनकि अघि कोक खाएको यहाँ।
ठिकै
दुईजना बिग्रेको दाजुभाइहरू।
ल आयो अब रिस
मलाई शङ्का लाग्छ।
मेरो भने कस्तो
ओए सेलिब्रेटी भाइब नदिन मलाई नि, फोटो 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 भन्छ त।
सेलिब्रेटी है भाइहरू।
यहाँ उभिएर खिच्ने हो।
नाइ कसम यस्तो भेट्छ, मेरोमा यस्तो फिल्टर छ नि फेरि।
डिस्प्ले फेर्ने बेला भयो त।
कुन चाहिँ यसको म धेरै चलाउँदैन
खाऊ यो निसा पहिला।
म त यस्तो।
ओ फक केटा हो, हामी चाहिँ घर जाँदैछु अब। म घर जाने होला सायद। मम्मी घर गइसक्यो कि पढाउ चढेर त्यस्तै लाग्छ, तर लिन आइज भन्नुभएको थियो। अब लिन जा, पहिला सुरु घर पुगौँ, त्यसपछि हेरौँ। मम्मी भएन रहेछ भने चाहिँ नयाँ पार्टी लिन पुग्नुपर्ने हुन्छ। कुरा चाहिँ त्यही हो। अहिले उतै भेट्नुपर्ने हुन्छ अब। Bye bye.